Hello everyone, namaste. Welcome to my YouTube channel Random Knowledge. आज म तपाईहरुसमक्ष नयाँ र फ्रेस भिडियो लिएर आएको छु, जसमा विभिन्न टिप्स एन्ड ट्रिक्सहरू रहेको छ। र तपाईँको हातमा यदि एन्ड्रोइड फोन छ, तपाईँको मोबाइलमा दुई वा दुईभन्दा धेरै क्यामेराहरू छ भने त्यो क्यामेराहरूको युज के हो भन्ने कुराहरू म तपाईहरुलाई बताउन गइरहेको छु। र त्यस सम्बन्धी एउटा सर्ट टिप्स एन्ड ट्रिक्सहरू छ। त्यसो चाहिँ तपाईँ स्क्रोलिङ स्क्रिनसट कसरी लिने, अथवा चाहिँ स्क्रिनभन्दा जस्तै तपाईँ कुनै पेज पढ्दै हुनुहुन्छ र त्यो पेज लामो छ, होल पेजको स्क्रिनसट एकैचोटि कसरी लिने भन्ने ट्रिक्सहरू म तपाईँलाई भन्न गइरहेको छु। आज चाहिँ दुईवटा ट्रिक्स छ मसँग। एउटा स्क्रिनसट लिने तरिका, लामो स्क्रिनसट, स्क्रोलिङ स्क्रिनसट भन्छ जसलाई, र अर्को चाहिँ क्यामेराको युज है त। ल भिडियो सुरु गरेँ। फर्स्टमा जस्तै तपाईँको मोबाइलमा क्यामेरा हुन्छ र if you have more than two cameras, तपाईँले त्यसको युज के को लागि गर्न सक्नुहुन्छ। फर्स्ट मसँग चाहिँ रेडमी नोट 9 स्मार्टफोन रहेको छ यहाँ, र यसमा तपाईँले जस्तै कि मैले एउटा यो कपीमा केही लेखेको छु समथिङ, यसलाई अलिक क्लोज सर्ट लिन खोज्दाखेरि ब्लर आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले यो तिनवटा लाइनमा गएर यहाँबाट डटमा सेटिङमा गएर यसमा म्याक्रो भन्ने अप्सन हुन्छ, म्याक्रो भन्ने अप्सनलाई अन गर्नुभयो भने अब हेर्न सक्नुहुन्छ यो सर्ट एकदम क्लोज लिँदाखेरि पनि एकदम क्लियर आइरहेको छ। एउटा हिसाबले भन्ने हो भने यो चाहिँ माइक्रो क्यामेरा भन्नाले एउटा सूक्ष्म चिजहरूलाई नजिकबाट देखाउने सेटिङ पनि हो। जस्तै अब मैले अर्को मेन क्यामेरामा जाँदाखेरि हेर्नुहोस् है त, यो ब्लर आयो होइन, क्लियर आएको छैन, देख्न सक्नुहुन्छ तपाईँ। तर म्याक्रोमा जाने बित्तिकै यसलाई चाहिँ हामी राम्रोसँग देखाउन सक्छौँ है। यो चाहिँ म्याक्रो क्यामेराको बारेमा हो। त्यस्तै गरी तपाईँको मोबाइलमा तिनवटा क्यामेरा छ भने एउटा चाहिँ मेन क्यामेरा हुन्छ, एउटा अल्ट्रा वाइड र अर्को चाहिँ म्याक्रो क्यामेरा। त अल्ट्रा वाइड क्यामेराको काम के, जस्तै तपाईँ एउटा फोटो लिँदै हुनुहुन्छ, जस्तै मैले यो फोटो खिच्न खोजिरहेको छु, मसँग मेरो मोबाइलमा चाहिँ होल फ्रेम आएको छैन। यहाँनिर तपाईँले तपाईँको सेटिङमा गएर पनि म्याक्रो क्यामेरा हेर्न सक्नुहुन्छ, पहिलो अप्सन। दोस्रो अप्सन, अब तपाईँले यहाँ तल तिनवटा डट देख्नुभएको छ, यो तिनवटा डटमा 1x लेखेको छ, जस्तै तलतिर यो फोटो लेखेको माथि 1x छ अनि दुईवटा डट वरिपरि छ। र मैले 1x भन्दा अगाडिको डटमा क्लिक गर्ने बित्तिकै यो चाहिँ फोटो वाइड एङ्गलमा जान्छ, भनेको यो सबै फ्रेममा आउँछ। यो चाहिँ मेन हाम्रो डिफल्ट सेटिङ हो। तपाईँ वाइड एङ्गलमा जानुभयो भने फुल फ्रेममा फोटो आउँछ। त यो सेटिङ एउटा रहेको छ। त्यस्तै गरी अर्को सेटिङ रहेको छ स्क्रोल स्क्रिनसट भन्छन् यसलाई है त। जस्तै मैले यो पेजको होइन, यो फेसबुक जुन छ यसको सबै स्क्रिनसट लिन चाहेँ भने कहाँसम्म लिन सकिन्छ भन्ने कुरा होला। जस्तै तपाईँले कुनै कुनै स्क्रिनसट चाहिँ जस्ट मोबाइल अनुसार डिपेन्ड पर्ने कुरा हो। अथवा जस्तै मेरो मोबाइल रेडमी नोट 9 हो भने यसमा मैले तिनवटा फिङ्गर, थ्री फिङ्गर स्वाइप गरेर पनि स्क्रिनसट लिन सक्छु। यदि तपाईँसँग अरू स्मार्टफोन छ अथवा अरू फोन छ भने त्यसमा छुट्टै सेटिङ हुनसक्छ। धेरै जसो मोबाइलहरूमा चाहिँ पावर बटन र भोल्युम डाउन बटन क्लिक गरेर तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। जस्तै मैले यो स्क्रिनसट लिँदाखेरि मैले यसरी स्वाइप गर्दाखेरि हेर्नुहोस्, यहाँ स्क्रोल देख्न सक्नुहुन्छ। यो स्क्रोलमा क्लिक गर्नुभयो भने पेज स्क्रोल हुँदै जान्छ, तपाईँलाई जहाँसम्म चाहिन्छ होइन। जस्तै यो हेर्नुहोस् है, अटोमेटिक जाँदै गरेको छ। तपाईँलाई जहाँसम्म स्क्रिनसट चाहिएको छ त्यहाँसम्म, जस्तै मलाई यहाँसम्म रुटिन अफ नेपाल बन्दसम्म चाहियो भने मैले डन गरेँ अनि यहाँसम्म चाहिँ प्रोसेस हुन्छ है। र अब यो अनुसार आवश्यकता अनुसार तपाईँ यसलाई क्रप गर्न सक्नुहुन्छ। जस्तै मैले माथिको फेसबुक भन्नेलाई क्रप गरेँ होइन, यो मैले चाहिँ पेजसम्मलाई राखेँ है त। आवश्यकता अनुसार तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ। अब चाहिँ यो सेभ भयो र यो राम्रो क्वालिटीमा सेभ हुन्छ। अब जस्तै हामी यहाँ यसलाई हेर्न सक्छौँ, एल्बममा गएर स्क्रिनसट होइन, स्क्रिनसटमा जस्तै ल हेर्नुहोस् त, यो फुल स्क्रिन आएको छ। ए तपाईँले जुम गर्दाखेरि पनि यसको क्वालिटी बिग्रिँदैन है। यदि यसरी चाहिँ तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। हस्, thank you. यो भिडियोलाई माया गरिदिनु होला र मेरो भिडियोलाई लाइक सेयर गरिदिनु होला र सकेसम्म च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much.